नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। इस्वी सम्वत अगस्त महिना 2024 यानि कि भदौ महिनाको त्यो पनि विशेष आज तपाईँको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, दुई स्वभाव राशि, पृथ्वी तत्त्व भएर यो तपाईँको वायु तत्त्व राशि र अत्यन्तै मौलिक विचारधाराले युक्त भावनात्मक संवेदनात्मक अत्यन्तै महत्त्वाकांक्षी राशि, कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै बौद्धिक राशि मिथुन राशि, तेस्रो राशि, कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ किनकि भदौ 15 गतेबाट मंगल देवता मिथुन राशिमा तपाईँको आफ्नै राशिमा लग्न स्थानमा नै विराजमान हुनेछन् भने त्यस्तै गरेर 17 गतेबाट बुध देवता पनि सिंह राशिमा प्रवेश गर्नेछन्, राशि परिवर्तन गर्नेछन् र 9 गतेबाट भने शुक्र देवताले कन्या राशिमा नीच राशिमा प्रवेश गर्नेछन्। त यस्तो अवस्थामा तपाईँलाई कुन प्रकारको प्रभाव पर्छ, कुन कुन राशि, कुन कुन व्यक्तिबाट या कुन कुन किसिमको परिस्थितिबाट तपाईँलाई चुनौती आइलाग्ने हुन्छ र कुन कुन कुरामा तपाईँलाई विशेष राजयोग, विशेष सफलता मिल्नेवाला छ, यी सम्पूर्ण यावत कुराहरूको आज जानकारी म यो भिडियोमा गराउनेछु। भिडियोलाई कहीँ पनि स्किप नगरिकन, कतै पनि नदोहोऱ्याइकन, कहीँ पनि नकटाइकन अवश्य पनि ध्यान दिएर पूर्ण श्रद्धा भक्तिपूर्वक सुनिदिनु होला, किनकि हजुरहरूको लागि हो यो। यदि तपाईँको शुद्ध नाम राशि अनुसार यदि मिथुन राशि शुद्ध बनेको छ भने अवश्य पनि हजुरहरूप्रति नै समर्पित छ यो भिडियो। चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा तपाईँको राशि कुण्डली मिथुन राशि बन्छ र मिथुन लग्न अनुसार, मिथुन राशि लग्न अनुसारको आज म फल बताउनेछु। त ढिला नगरिकन विशेषतः भन्नुपर्दाखेरि हजुरको लग्न स्थानको स्वामी जुन बुध देवता भने धनभावमा गएर विराजमान भएका छन्, त्यो पनि आफ्नै पिताको घरमा, चन्द्रमाको घरमा। हुन त चन्द्रमाको छोरो पिता बुध भए तापनि पिता पुत्रमा अलिकति वैमनस्यता, मनमुटाव, शत्रुता यहाँ व्यवहार गर्छ, किनकि चन्द्रमाका त कोही शत्रु छैनन्। चन्द्रमाले त किनकि कसैको पनि बाबुआमाले पुत्रलाई, सन्तानलाई शत्रु मान्दैनन्, तर यहाँ बुधले भने चन्द्रमालाई शत्रु मान्ने हुँदा र चन्द्रमाको पिताको घरमा रहेर पनि शत्रुको घरमा रहेको जस्तो अनुभूति महसुस गर्ने हुँदा घर परिवार, नानाता कुटुम्ब, आफन्तजनहरूमा केही न केही यहाँ स्थिति भइरह मनमुटावको स्थितिहरू नहोलान् भन्न सकिन्न। बाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला। बुध एउटा बोलैया ग्रह भएको कारणले गर्दा अति बोल्ने या कुनै न कुनै तपाईँले व्रत चतुराई देखाउन खोज्दाखेरि कहीँ न कहीँ सम्बन्धमा केही कटुता आउन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। सबैसँग समुद्र सम्बन्ध बनाउने प्रयास गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँका बिग्रनेवाला काम पनि तुरन्त तपाईँका बन्नेछन्। वाणीले अरूलाई आकर्षित गर्न सक्नुहुनेछ, ओजस्विता त्यसैबिता रहन सक्नेछ। र यदि बोलेर खाने कामहरू केही कुरा छन् भने तपाईँका कुनै पनि ज्योतिषी, वकिल, computer business man, software engineer या कुनै कुनै युट्युबर या कुनै कुनै पत्रकारिता या उद्घोषक, मोटिभेसनल स्पिकर, यस्ता जहाँ प्रोफेसर, जहाँ केही न केही तपाईँलाई कलाकारिता कुनै पनि प्रकारको जहाँ बोलीसँग सम्बन्धित छ, यस्तो किसिमको कर्म क्षेत्रमा तपाईँ यदि आबद्ध हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यो महिना मालामाल हुनेछ। आकस्मिक धनलाभको योग बनेको छ। इष्टमित्र मित्र मण्डलीहरू भने अवश्य पनि सोचेभन्दा धेरै नै तपाईँलाई सपोर्ट गर्नेवाला हुनेछन्। र तृतीय स्थानमा, त्यस्तै गरेर तृतीय स्थानमा सूर्य देवता त्यो पनि आफ्नै घरमा, पराक्रम स्थानमा, मिहिनेतको घरमा अत्यन्तै बलवान भएर बसेको हुँदाखेरि स्थानीय यात्राहरू तपाईँको धेरैभन्दा धेरै साना ठुला यात्राहरू तपाईँलाई भइरहनेछन्। अतिरिक्त तपाईँलाई जिम्मेदारीको वहन गर्नुपर्ने हुनसक्छ। कुनै जिम्मेदारी तपाईँलाई थपिन सक्छ, कुनै पद या कुनै भार या कुनै त्यस्तो एउटा जिम्मेदारी तपाईँले पाउनुहुनेछ। एउटा समस्या बल्ल बल्ल पार गर्दा अर्को समस्या कहीँ न कहीँबाट तयार मुख बाएर बसेको हुन्छ, त्यसको समाधान तपाईँले फेरि गर्नुपर्ने हुन्छ। भागादौडी अत्यन्तै रहनेछ। पास योग बनेको छ। जिम्मेदारी, सङ्घर्ष, मेहनत त तपाईँलाई छ नै। यति हुँदाहुँदै पनि पराक्रम, शौर्य, नाक कान गला कलामा तपाईँलाई केही कमी रहने छैन। प्रभाव आफ्नो देखाउन सक्नुहुनेछ। शत्रुनाशक योग भनेको छ भने हिक्मत, रिस्क पावर एउटा अत्यन्तै तपाईँको राति उठेर केही गर्नु परे पनि, तुरन्त जहाँ जान परे पनि तयारी अवस्थामा रहन सक्ने एउटा जोस, जाँगर, त्यो शौर्य, त्यो रिस्क, त्यो पराक्रम, त्यो साहस, त्यो योग बनेको छ तपाईँको लागि। र बन्धुबान्धवको भने त्यति सहयोग त्यति पूर्ण रूपमा नमिल्न सक्छ, तर पनि मध्यम दर्जाको तपाईँलाई साथ सपोर्ट मिल्ने नै छ। केही आफूले पनि प्रयास गर्नु नै पर्नेछ तपाईँलाई पनि, किनकि बसी बसी आफै अटोमेटिक यो कलियुगमा कहीँ केही पनि मिल्दैन। र साथसाथमा शुक्र देवता चतुर्थ स्थानमा अलिकति यहाँ नीच राशिमा रहेको हुँदाखेरि हुन त घर गाडी वाहन जग्गा जमिनमा केही लाभ त तपाईँलाई मिल्ने नै छ, माताको सुख पनि हुने नै छ, तर स्वास्थ्यमा कहीँ न कहीँ माताको स्वास्थ्यमा सामान्य खराबी पनि आउन सक्छ, अलिकति छातीमा समस्या आउन सक्छ र जग्गा जमिन कुनै गाडी वाहन कुनै भौतिक उपभोग्य वस्तुमा तपाईँलाई केही समस्या, कुनै मोबाइलसित सम्बन्धित हो या केही न केही यस्ता इलेक्ट्रोनिक उपकरणसित सम्बन्धित कुनै चिज तपाईँको बिग्रन सक्छ, हराउन सक्छ, चोरी हुन सक्छ या नोक्सान हुन सक्छ या काम नलाग्न सक्छ, कहीँ न कहीँ केही न केही समस्या आउन सक्छ यस्ता क्षेत्रमा। र साथसाथमा अलिकति लोकप्रियतामा पनि तपाईँलाई अलिकति र प्रेम सुखमा विशेष गरेर शुक्र एउटा प्रेमको कारक हो, पत्नीको कारक भएको कारणले यौन जन्य सुख सुविधा, भौतिक सुख सुविधा, भोगविलास, काम कलामा निपुणता, यी सबै क्षेत्रमा अलिकति न्यूनता, अलिकति विलम्ब, अलिकति कष्ट केही न केही तपाईँलाई बन्नेछ। र साथसाथमा एउटा शुक्र र केतुको युति, त्यो माथि राहुको केतु ध्वजयोग पनि बनेको हुँदाखेरि कहीँ न कहीँबाट कतै न कतैबाट एउटा व्यभिचारको योग पनि तपाईँलाई कतै न कतै बन्न सक्छ। कहीँ न कहीँबाट महिला समुदायबाट केही दुःख, केही कष्ट, केही चिन्ता पनि तपाईँलाई पर्न सक्छ या फसिने आरोप लगाउन सक्ने या महिलाद्वारा केही सावधान तपाईँलाई अपनाउनु पर्ने अवस्था देखिएको छ। तर गाडी वाहन जग्गा जमिन भूमिको लागि भने फेन्सी दोकान कस्मेटिक केही खोल्न चाहनुहुन्छ भने यदि तपाईँको कुण्डलीमा शुक्र बलवान छ भने अवश्य पनि गर्न सक्नुहुनेछ। यस्ता अवसरहरू तपाईँलाई आउन पनि सक्छन्। यहाँ विशेष रूपमा योग त्यस्तो बनेको पनि छ। र त्यस्तै गरेर भाग्य स्थानमा गएर शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशिमा अष्टमीको हुँदै भाग्यमा गएर बस्नु, त्यो पनि लग्नेशको मित्र हुँदा र भाग्य स्वयं आफै भएर आफ्नै घरमा बसेको हुँदाखेरि अष्टमेश भए पनि अष्टमेशको दोष यहाँ अलिकति कम लाग्नेछ, किनकि मूल त्रिकोण राशि भनेको शनिको कुम्भ राशि हो र बलवानवाला राशिमा गएर बसेको हुँदाखेरि भाग्यले सपोर्ट गरिदिनेछ, भाग्यले साथ दिनेछ। पिताको सुख सहयोग सपोर्ट पिता या पितातुल्य व्यक्तित्वहरूबाट या गाउँ समाजबाट मान सम्मान तपाईँलाई सत्ता अधिकार कुनै पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ। धर्म कर्ममा रुचि जागृत हुनेछ, तर धर्मका कमी कमजोरीलाई सुधारेर पथमार्ग पद प्रदर्शन गर्दै केही क्रान्तिकारी तपाईँको भाषामा तपाईँले धर्मलाई स्वीकार्नु हुनेछ। त्यति साह्रै रूढिवादी भएर बस्नु मन लाग्दैन, तर पनि धर्मलाई मान्नुहुन्छ, आफ्ना सिद्धान्तलाई स्वीकार्नु हुनेछ, संस्कार संस्कृतिलाई त्यति गुम्न दिनु हुने छैन र साथसाथमा केही आध्यात्मिक उन्नति पनि तपाईँलाई यहाँ योग बन्न सक्छ। वैदेशिक यात्रा, लामो विदेशको यात्रा बन्न सक्छ। यसको लागि विशेष तयारी गरेर बुझेर मात्र अगाडि बढ्नुहोला। र साथसाथमा दशम स्थानमा रहेको राहु देवताले के राजनीतिक क्षेत्रमा, के सामाजिक क्षेत्रमा या कुनै न कुनै प्रकार यस्ता नोकरी जागिरी व्यवसाय पेसामा तपाईँलाई अलिकति पद उन्नति, प्रमोसनको अवस्था, सेलेरी बढ्ने अवस्था या बिजनेस व्यापार आफ्नै केही गर्नुभएको छ भने अवश्य पनि मनज्ञ आम्दानीको योग, सफलताको व्यापारमा सफलता, ठुला ठुला मान्छेहरूसँगको सम्बन्ध तपाईँको गाँसिन जोडिन सक्छ। र साथसाथमा अत्यन्तै तीव्र जागर जोस तपाईँलाई रहनेछ। तर पिताको स्वास्थ्यमा अथवा तपाईँको खुट्टामा कुनै पिण्डली प्रेमलातिर कतै न कतै सामान्य समस्या, कुनै कुरामा कुनै कन्फ्युजन, कुनै मतभेद भने अवश्य पनि हुन सक्छ। यति हुँदाहुँदै पनि कर्म क्षेत्रमा तपाईँलाई त्यति साह्रै आत्मीय पर्दैन र त्यो पनि विशेष गरेर विदेशको लागि नै अति सफलताको योग यहाँ बनेको छ, किनकि 12औं स्थानमा गएर दशमको मालिक कर्म क्षेत्रका मालिक 12औं भावमा गएर बसेका छन्। त्यो पनि बृहस्पति र मङ्गल देवता केही समयको लागि चन्द्रमा पनि रहेको हुँदा चन्द्र मङ्गल बृहस्पतिको त्रिग्रही नामक राजयोग, महालक्ष्मी नामक राजयोग र केही द्वादश मङ्गलिक हुँदाहुँदै पनि सप्तमको मालिक बृहस्पति द्वादश मङ्गलसित सँगै बसेको हुँदाखेरि जहाँ मङ्गलसित सँगै अधिमित्र बृहस्पति गुरु जुन बसेका छन् त्यहाँ कतिपय दोषहरू, साना ठुला दोषहरू नाश गरिदिन्छन् र सप्तमलाई जति माङ्गलिक दोष हुनुपर्ने हो त्यति किसिमको दोषमा पनि अलिकति कमी आउनेछ, त्यति ठुलो नोक्सान हुने छैन। तर पनि सामान्य तपाईँले माङ्गलिक दोषको लागि भने दाम्पत्य जीवनमा एकदम वाद विवाद नगर्नुहोला, सुमधुर सम्बन्ध बनाएर सानातिना कुरामा झमेलालाई ध्यान नदिएर मुख्य कुरा बुझेर आफ्नो जीवनयापन चलाउने, सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला। र विशेष गरेर केही सुख संसाधनका, भोगविलासका कुराहरू, खर्चका, भ्रमणका कुराहरू पनि तपाईँलाई योग बनेको छ। कतै न कतै वैदेशिक यात्राको योग त बनेको छ नै, कहीँ न कहीँ अचानक यदि तपाईँ विदेशमा लामो समयसम्म बसिरहनु भएको छ भने स्वदेश आउने पनि योग बन्न सक्छ, अथवा नेपालबाट या स्वदेशबाट विदेश जाने पर्ने कुनै प्रयास, कुनै तयारी केही गर्नुभएको छ, कुनै भिसा लगाएर केही अप्लाई गरेर केही गरेर बस्नुभएको छ भने अवश्य पनि तपाईँको काम यो महिनामा बन्न सक्छ। विदेश जाने अवसर तपाईँलाई एउटा राम्रो अवसर प्राप्त हुन सक्छ, राम्रो जागिर उहाँ गएर पनि पाउने कमाउने पनि योग बनेको छ। केही आँखामा, केही खुट्टामा केही समस्या तपाईँलाई रहन सक्छ। यति हुँदाहुँदै पनि फेरि पनि आकस्मिक धनलाभको योगहरू बनेका छन्। दाम्पत्य जीवनबाट ससुराली पक्षबाट तपाईँलाई सुख शान्ति समृद्धि प्रदान हुन्छ। साला सालीहरूको सुख, दाजुभाइ बन्धुबान्धवको सुख, तपाईँलाई मिल्नेछ। इष्टमित्र मामा मावलीको पनि सुख मिल्नेछ। मात्र थोरै यहाँ दाम्पत्य जीवनमा या माताको स्वास्थ्यमा केही न केही कतै न कतै केही खेद पनि रहने योग यहाँ डबल योग भनेको छ। कतैबाट राम्रो हुँदाहुँदै पनि फेरि कहीँ न कहीँबाट थोरै दाग लाग्ने या केही न केही अलिकति डिस्टर्ब पुर्याउने खालको योग यहाँ बनेको हुँदाखेरि कतै न कतैबाट यो कुरामा तपाईँ अवश्य पनि सावधान रहनुहोला। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र केही कुरा पुगे जस्तो मान्नुभएको छ, भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यति वर्षसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यस च्यानलबाट यी राशिफल मात्र भन्दा पनि नित्य निरन्तर रूपमा तपाईँले हेर्न पाउने कुरा के के त ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विभिन्न किसिमका प्रेरणादायी आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि कुनै विशेष भिडियो बनाउन मन लागेको छ, केही कुरा हजुरलाई जिज्ञासा सोध्न मन लागेको छ, कुनै विशेष केही समस्यामा हुनुहुन्छ, कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। र सम्पर्क गर्नको लागि वाट्सएप नम्बर हजुरहरूले यति बेरसम्म स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन नेपालकै एमसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ, 98 27 43 43 43, यानि कि 9827434343। यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँ वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ। यदि विदेशबाट कहीँबाट टाढाबाट यदि फेसबुक अथवा मेसेन्जर मार्फत पनि जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ र त्यसरी पनि जोडिन सक्नुहुनेछ। कुनै कालसर्प दोष, पितृदोष, कुनै ग्रह शान्ति गर्नु परेको छ, केही हेराउनु परेको छ, चिना टिपन देखाउनु परेको छ, कसैको विवाह कुण्डली म्याच मेकिङ गर्नु परेको छ, या कोही विदेश जाँदै हुनुहुन्छ, के काम बन्छ बन्दैन, कुनै बिजनेस ठुलो केही लगाउन आँट्दै हुनुहुन्छ, या कोही त्यस्तो समस्या हुन्छ, पैसा उठेको छैन, काम धन्दा ठप भएको छ, कुनै समस्यामा बिमारी अवस्थामा हुनुहुन्छ, कुनै पनि प्रकारको त्यस्तो केही विशेष केही भूत प्रेत मरी मसान बोक्सी लागेको, कसैले बेगार जादु टुना मुना केही गरिदिएको शङ्का छ, कुनै पनि प्रकारको यस्तो असाध्य रोग समस्या हुनुहुन्छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि तपाईँले चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्म महिना, जन्मगति, जन्मस्थान, जन्मेको समय, बार सबै कुरा डिटेलमा भोइस मेसेज अथवा लिखित मेसेजमा तपाईँले वाट्सएपमा छोडिदिन सक्नुहुनेछ। र सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ यसको लागि, किनकि चिना टिप्पणी पढ्न, हेर्न, देखाउन, सिक्न, बनाउन या ज्योतिष कोर्स, अनलाइन कोर्स गर्न सामान्य तपाईँले बेसिक कोर्स अवश्य पनि दिनुपर्ने हुन्छ, जसको लागि तपाईँलाई मैले हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ। र खाता नम्बर अथवा क्युआर कोड म तपाईँलाई त्यहीँ उपलब्ध गराउने नै छु भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।